सो अहिले चाहिँ म एउटा पार्कमा आइपुगेँ। बेलुकाको 8:30 बजेको छ। कस्तो दामी लाग्यो है यो पार्क। अरू अरू पार्कमा घुमेको छैन है यहाँदेखि। आज निस्केँ बल्ल पार्कहरू घुम्न चाहिँ। के खेल्दैछ नि यहाँ, यो खेलको नाम पनि थाहा छैन यार। बच्चाहरू खेलिरहेछ है। यस्तो राम्रो पार्क, कस्तो आनन्द, सफा हावा है, हरियाली, एकदम मन पर्यो। म चाहिँ साइकलमा आएको। यो हिँड्नलाई, साइकल चलाउनलाई पनि छुट्टै लेन छ है। बवाल लाग्यो। जेनरली एकदम क्लाउडी हुन्छ है, हावा एकदम चलिरहेको छ। आज चाहिँ अलिकति आकाश निलो छ, हावा चाहिँ चल्न चाहिँ चलिरहेको छ, तर ठिकै छ। अब उता उता गएर हेरौँ है त। See you. मान्छेहरू चाहिँ पुरा कुकुर, विकसित देशहरूको के गर्ने, यस्तै छ, खायो कुकुरसँग कुकुर कमायो। राम्रै हो, कुकुर पनि एउटा राम्रो साथी हो होइन, बेस्ट फ्रेन्डै हो नि, धोका दिँदैन, राम्रो हो। ला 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 ला। यो खेलको नाम चाहिँ थाहा भएन यार, क्रिकेट जस्तो भ्याङभुङ हान्छ, फेरि ब्याट अर्कै टाइपको छ। तपाईँहरूलाई नाम थाहा भयो भने भन्नु होला है ल। यो साइकल बवाल छ, साथीको साइकल राम्रो छ। ल अब चाहिँ घरहरू पनि कस्तो बवाल छ, शान्त है। यसको चाहिँ दुइटा कुकुर रहेछ। Thank you. कडा छ। त्यहाँ माथि पहाडमा पनि जान पायो भने एक दिन त बवाल फुलहरू फुलिरहेछ फेरि। यो पार्कको नाम चाहिँ डियर पार्क भनेको छ। अब डियर सियर चाहिँ मैले देखेन होइन, छ नि त छ होला, अहिले त झाडीमा लुक्या होला, मान्छेहरू टन्न छ। तर अझ बवाल लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो? बवाल के? हरियाली चाहिँ बहुतै छ, शान्त होइन। तपाईँहरूले साँच्ची इरास्मस मन्डस स्कलरसिप एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ यो तयारी गर्नुपर्ने टाइम हो है। अब धेरै टाइम छैन, मजाले तयारी गर्नुपर्ने टाइम हो ल। अब चाहिँ घर आइपुगिन लाग्यो। मजा आयो साइकल चढेर। अलिक अलिक चिसो चिसो भएको छ ल यताको घरहरू। ला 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 ला। मार्यो नि मायाले। कति बज्यो यार? 9 बज्यो होला अब। पानी ट्याङ्की रे। म बस्ने घर चाहिँ यो 7 नम्बर होला हो, यो 6 नम्बर भयो, 7 नम्बर। ल अब अर्को भिडियोमा भेटौँ ल, बाई बाई। सो पार्क घुम्दै गर्दाखेरि चाहिँ मलाई एउटा फोटो खिचिदिनु भनेर एउटा बुढी आमालाई भनेको, अनि उहाँले खिचिदिनु भयो। उहाँको औँला पनि आएको छ कि। ल आज चाहिँ स्यान्डी माउन्ट बिचमा आइपुगेँ साइकल चलाउँदै। 20 मिनट लाग्यो। त्यो त धेरै बिच रहेछ, यो स्यान्ड रहेछ, समुद्र त ऊ यतातिर मात्रै छ। साइकल चाहिँ यही भइहाल्यो, चट्ट लाएर एकछिन बसिन्छ। त्यतानिर अलिकति डाँडा अनि त्यहाँनिर पनि अलिकति डाँडा रहेछ। मान्छेहरू हिँड्न आउने टन्न रहेछ नि यतातिर। राम्रो छ बाटो चाहिँ, बवाल छ बवाल छ। पानी अलिक नजिक भएको हुन्थ्यो, अलिक टाढा परेछ। समुद्र चाहिँ शान्त होइन, उता उतातिर त पानी परेको जस्तो देखिरहेको छ, तर राम्रोसँग क्लियर चाहिँ छैन। ठिकै छ, एक्सर्साइज गर्ने ठाउँहरू पनि रहेछ त्यहाँनिर उतानिर, यस्तै छ। पानीको स्मेल कि के को स्मेल, अलिअलि स्मेल आइरह। ठिक छ। अहिले पनि बेलुकाको 8:30 बजेछ। यतै समुद्रको बिच छ है, यतै फेरि कसो अलिक राम्रो घरहरू छ यतातिर। यो टाइममा चाहिँ मान्छेहरू धेरै हिँड्न आउने रहेछ, हिँड्ने अनि कुकुर डोर्याउने र पर्ने लागेको हो क्या वास्तवमा। साथी भएको भए रमाइलो हुन्थ्यो। अब यस्तै छ। ट्याक्क कुकुर लिएर आयो, हिँड्यो, आफू पनि हिँड्यो, कुकुरलाई पनि हिँडायो, रमाइलो छ। मेरो क्यामेराबाट राम्रो देख्दैन, तर ऊ त्यहाँ एउटा बोट छ क्या, ठुलो क्रुज सिप छ। यो सायद युके जानु लाग्यो होला। यो कडा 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 युके जानु लाग्यो होला। गुटुङ कुड्यो। ल आजलाई यति नै गरौँ होइन, नेक्स्ट भिडियोमा भेटौँला। अब यो चाहिँ Sandymount Beach, Dublin. Good night guys, bye bye. यो कुकुरहरूलाई चाहिँ कडा स्पोर्ट छ अरे, ए गुटुङ टुङ कुट्छ कुट्छ कुकुर, बल ल्याउँछ है, कुद्छ, आयो आयो। ट्यालेन्ट क्या फेरि यताबाट पनि आउँदैन, फेरि सेफेस्ट बाटो नै आउँछ फेरि।